हामी अहिले कुटुमसाङमा छौँ। अब यहाँबाट चाहिँ हामी आमायाङ्रीको यात्रा हाम्रो जारी छ। हिजोबाट हामी घरबाट हिँडेको र आज चाहिँ हामी यो हाम्रो एकजना ममको घरमा बसियो है। घरमा हेर्नु है त, एकदम भइसकेको छ। यताबाट चाहिँ एकदम गन्तव्य हाम्रो एकदमै टाढा छ है, गन्तव्य एकदम धेरै टाढा छ। त्यही कारणले गर्दा हामीले अलि छिट्टै बाटो तताउँदाखेरि चाहिँ एकदम राम्रो होला। ल हाम्रो यहाँ मेमे ममलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। हामी यहाँ यो घरमा चाहिँ बसेको, ल हामी यहाँ चाहिँ बसेको हामी यस्तो यहाँ धन्यवाद, धेरै धेरै धन्यवाद छ। ल ल आउनुहोस् न त, अब एउटा एउटा गरेर आउनु। त्यहाँ हो र? ल ल हिँडौँ त नि, हत्तेरी। ल
यसो भाग्यो म त।
ल आयो, ल ल ल हिँड्नु।
ल जाउँ।
ल धेरै धेरै धन्यवाद छ। हस्, एकदम मिठो खाना खुवाउनु भयो, मिठो सुताइ भयो हाम्रो। ल ल बाई बाई। हस् हस् ल ल हस्। ल हाम्रो टोली चाहिँ अहिले 6 बजेर लगभग 7 बजे भनौँ न अगाडि हिँडिसकेको छ। अगाडि हुनुहुन्छ। Hello Raj sir, hello hello भन्नु न एकचोटि। ओ च्याङमा च्याङमा हेलो एकचोटि यता हेलो।
अहिले हामी कुटुमसङबाट लगभग कति 6, 6:30 बेलामा चाहिँ सनराइजको साथमा हामी चाहिँ आमायाङ्रीको
ओके ल ल अहिले चाहिँ हामी यहाँ टक्क है। ऊ अगाडि मधेसी हुनुहुन्छ एकजना हाम्रो, ठ्याक्कै हाम्रो मधेसको दाइ। ल पहाड घुम्नु एकदम हिमाल चढ्ने मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल है एकदमै यहाँ तुसारो हेर्नु त, तुसारो परेर यहाँ ल हामी चाहिँ यहाँबाट अब जम्बो टोली हाम्रो गइसकेको छ है अगाडि, एकदम रमाइलो गर्दै। हेलम्बु गाउँपालिकामा हामी चाहिँ छौँ, सनराइज हेर्दैछौँ हामी, टक्क हेर्न सक्नुहुन्छ। ल हेर्नु त एकदम गुड मर्निङ सबैजनामा। एकदमै हेलम्बु गाउँपालिकाको यो सनराइजमा एकदम सनराइज आइरहेछ, दामी आइरहेछ है, दामी सनराइज आइरहेछ। यताउता हेर्न सक्नुहुन्छ हिमालहरू टक्क, यहाँ चाहिँ हेर्नु पऱ्यो। वाह दामी। घोप्टे ग्याङ 8:31मा चाहिँ घोप्टे ग्याङमा पुगिसकेका छौँ हामी। ल हाम्रो यो मिसहरू घोप्टे ग्याङ हुनुहुन्छ यहाँ हाम्रो। ल अन्डा नहालौँ नहालौँ न अब मन्दिर जाँदा। ल ए ल हामी चाहिँ अहिले खाजा खाने तयारी भइरहेछ घोप्टे ग्याङमा। 8:31 भएको छ। हामी दोस्रो दिनमा चाहिँ ऊ हेर्नु त हामी यहाँ आमायाङ्री चाहिँ ऊ त्यहाँ हो, धेरै टाढा छ। हामी यहाँबाट जाने, त्यहाँबाट ठुल्ठुलो हिमालहरू देखिँदैछ है त गाइजहरू। ल हस् हस् हस्।
सामान के के लाने ल आउनु।
ल रमाइलो ठाउँ रहेछ है, यहाँबाट हामी यता जाँदैछौँ। ल ल हामी पनि छौँ है। Hello hello guys, hello. अहिले चाहिँ खाजा खाइरहेछौँ है राज सर,
यो कुन ठाउँ हो?
घोप्टे ग्याङ।
घोप्टे ग्याङको एउटा एकदम राम्रो होटलमा छौँ हामी आज। यति चौध मैले चाखेको कि होइन, यति मिठो छ कि एकदम।
हजुर यहाँ रोटी पनि खोल।
म चाहिँ यहाँ हाम्रो सुरेश सरले पकाउनु भएको रोटीको पोका खोल्दैछु।
हजुर ल रोटी खोल्नु होला टक्क एकदम।
ल हाम्रो रोटी हेर्नु होला, वाउ खतरा छ है रोटी।
हस्। हिजोदेखिको खाएकै छैन, हिजो बनाएको यो चाहिँ खासमा है। ल अब हामी चाहिँ खाजाको लागि रेडी।
ल छिरिङ
फर्स्ट बाइट च्याङ्बाको
छिरिङ भन्नु लागेको छ, कतिवटा छ? ल तिनवटा पुग्छ?
ती तिनवटा टक्क,
ल ती तिनवटा पुग्छ अरे।
दुई दुईवटा, दुई दुईवटा। हस् ल, ठ्याक्क एक 20वटा बनाएर ल्याएको छौँ मिस, 20वटा।
नखाने।
ल हस्। मिनटमा चाहिँ हामी यहाँ घोप्टे घ्याङबाट चाहिँ सिधै अगाडि बाटो बढिरहेछौँ है,
के
ल बाई,
घोप्टे घ्याङबाट। ल ल हिँड्नु मिस, ल ल हिँड्नु हिँड्नु ल अब।
कस्तो यो पनि गीत रहेछ।
हस् हस् ल ल टोलीहरू ल हिँड्नु ल। राजु सर टोली अगाडि बढौँ। ल हस् हस् ल हस् हस् हजुर हजुर यतैबाट। ल ल ल टोली अगाडि बढौँ हामी चाहिँ अब के ल। आहा हा, एकदम रमाइलो ठाउँ छ है, दामी ठाउँ छ। हामी जाँदैछौँ सिधै आमायाङ्री। राजु सर यहाँ के गर्दै हुनुहुन्छ? ल ल गाइज है, अब अगाडि बढिसक्यो हाम्रो टोली। ल हामी पनि छौँ यहाँ। हेलो, यो चाहिँ गोसाइकुण्ड जाने बाटो हो भन्ने कुरा चाहिँ आएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 10:47 भइसकेको छ है। अहिले चाहिँ हाम्रो ल साथीहरू यहाँ हाम्रा टोलीहरू चाहिँ हाम्रो एकदम कडा तरिकाले
लागौँ लागौँ।
आमायाङ्री म जाँदा उकालीमा लौरी टेक, राम्रीमा राम्री तरुनी देख्दा ओइ ओइ केटा बाटो छेक।
प्रतिस्पर्धा हुन्छ हो। ल ल हिँड्दै गरौँ
सनिता मिस, कस्तो लागिरहेछ तपाईँलाई?
हामी। हामी थाकेको चाहिँ होइन ल, हामी
होइन सर,
कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम है, हामी एकदम पर्खेको तपाईँहरूलाई चाहिँ है।
हो, एकदम धेरै धन्यवाद।
हस् एकदम हामी
हामी कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई त एकदम रमाइलो, म त साथीहरू
थाक्नेमा चाहिँ छैन।
मलाई पनि है आनन्द चिल, नथाकेको छ न
पुगे मात्र हो यहाँ।
समय
के
सिधै हो।
कस्तो फिल भइरहेछ?
चिल हो म त।
छिरिङ
हवस्
एकदम बबाल, एकदम रमाइलो भइरहेछ, आनन्द, नयाँ ठाउँ होइन,
नेमासाङमो
उता।
के भयो, थाक्यो?
हामी अरू भन्दै जानु न।
साथीहरू सबै गाउँ नयाँ, बाटो नयाँ।
यस्तै यस्तै हो। म फर्स्ट टाइम हिँडेको
ओहो च्याङ्बाजीको हामीले यहाँ यस्तो हिरो मान्छेको चाहिँ ल के छ तपाईँको?
एकदम बबाल छ होइन साथीभाइहरू, कुराकानी यस्तै हो साथीभाइ।
हजुर हजुर भन्नु न अलिकति भन्नु। आरजे लोबाट त अब गायकज्यूबाट हाम्रो
ए म गीतबाट आइसक्यो, त्यो गीत चाहिँ मेरो होइन।
एकचोटि फेरि गीतमा जाओस् नि त, जो जाओस्।
कुन गीत?
ल ल लु त
लौरी टेकाउँ ढिसुङ ढिसुङ हो।
अब आमा याङ्री सबैले गाउनु पर्यो।
ल।
आमा याङ्रीको मेलामा
मेलामा भेट भएको बेलामा तिमीलाई नजेको, तिमीले कसलाई खोजेको।
मैले तिमीलाई रोजेको, परदेश
ल यस्तै रमाइलो रमाइलो गर्दै जाउँ, बाटो कटेको ठाउँ हुँदैन।
परदेश
ल एकदम।
नाचेको हेरौँ है।
च्याउदाले यस्तो नाच्छ, च्याउदा ल
ल अहिले चाहिँ यहाँ हेर्नु होला है, दामी
अब त टाउको पनि भयो होला।
आरजे लो सर हुनुहुन्छ यहाँ। झर्ना हेर्नु त क्या सुन्दर दृश्य।
मुख धुन जाने हो।
अँ
धुने हो कि टाउको धुने हो?
आउनु त होइन। ल
ब्याग चाहिँ राख्नु ज्याकेट चाहिँ।
ल यहाँबाट चाहिँ हामी रमाइलो गर्दै भिडियो बनाउँदैछौँ साथीहरू हाम्रा। ल एकदम माथि झर्ना हेर्न सक्नुहुन्छ है, दामी झर्ना छ है। Hello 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 hello. ल माथि झर्ना चाहिँ एकदम दामी।
बस्नु ल।
कहाँ हामी बिच बाटोमा पुगिसकेका छौँ है। ऊ त्यहाँ हो हामीले जाने चाहिँ माथिको डाँडामा आमायाङ्री। यो चाहिँ अहिले टक्क हामी बाटो खोज्दा खोज्दै आइरहेछौँ, थाकिसक्नु भएको छ साथीहरू। ओ च्याङ्बा खै च्याङ्बा? हँ ओ बाबा।
र सेनाहरू आइसकेका छन्। अब यहाँ रोडमा पुगिसक्यो हामी। त्यसपछि रोडबाट सिधै ऊ च्याङमा चाहिँ माथि हुनुहुन्छ, कुहिरे जस्तो हुनुहुन्छ, ठ्याक्कै कुहिरे। पहिला पहिला खुट्टा सम्हालौ खुट्टा। ल यस्तो ओह्रालो ओह्रालो बाटो हुँदै आइयो है हामी माथिबाट। यसरी। ल
आनिला जामे सुच्याङबा यतिर आनिला नाम छ भन्नु भन्नु
ल यहाँ आइसक्नु भएको छ हाम्रो
हामी यसरी हिँड्छौँ है।
हो। यहाँ यस्तो अरूको बाली।
हेर्नु न फेरि म छिरिङ हिजो यसरी हेरेर आएको।
ल ल हिँड्नु हिँड्नु, यहाँ आइसक्यो रोड त। ल अब पारीबाट ल टक्क यसो ठिक हुन्छ।
त्यो खिच्ने त फोटो हामी फोटो यता हेर्न।
नाच न नाच, यस्तो दामी गीत बज्यो। ल यो चाहिँ हामी अहिले चाहिँ अनकन्टार जङ्गलमा छौँ। ठाउँको नाम चाहिँ थाहा छैन, गीत चाहिँ राम्रो बजाएको छ। ल
अब हामी मेलम्ची बजार पुग्यो है। यो चाहिँ पान्युङ के भन्छ रे पोस्टलाई के भन्छ
पङ्युङ, ल पङ्युङ पङ्युङ। ल हेरौँ त्यो मेलम्ची बजार पुग्नु भिडियो लाउलो नगराउने अरे।
ठोस्न ठोस्न।
ल अब हामी चाहिँ मेलम्ची काठमाडौँमा मानिसहरूले चाहिँ खाने पानीको मेलम्ची खानेपानी आयोजना पुग्न पुग्न थालेका छौँ। विशेष गरेर हाम्रो टोली ऊ यहाँ हेर्नु, हामी जाने चाहिँ ऊ माथि टुप्पोमा है।
अब हामी चाहिँ माथि टुप्पोमा
ल ल हेर्नु है, ल हाम्रो सेनाहरू यहाँ एकदम कडा। हो बाबा ठिक छ मिस होइन एकदम। ल लामो लामो सास लिनु होला, लामो लामो। ठिक छ, एकदम राम्रो दामी। मेलम्ची देखियो सर? ए पुलबाटै हो।
हेर्दाखेरि त्यसो त्यसो राखेर यतै बाटोमा।
यो त कहिले गयो
ओ my गड।
अघि पनि उताबाट हेर्दै
ल ल हेरौँ यहाँ चाहिँ तल चाहिँ मेलम्ची
यहाँबाट गयो भने जाने उतै माथि रे।
जाँदा कहिले त्यही माथि हो क्या।
उता यहाँ खिचिदिले यहाँ के
ठाउँको नाम चाहिँ थाहा भएन। अहिले फर्किँदाखेरि खिचौँला नि त।
छ एउटा मात्रै
कहाँबाट माथिबाट फर्किने होइन हामी जाने,
भने
कहाँ माथिबाट?
कहाँ यत्रो तल आउँछ।
फर्किन पनि सक्छ नसक्न पनि।
यहीँनिर त हो, यहीँनिर बाटो आउने।
मैले के गर्नुपर्छ त?
ल यहाँ 12-2मा
क्यामराम्यान चाहिएन।
क्यामेराम्यान ऊ सुरेश सर,
सुरेश सर भिडियो भ्लग बनाउनु।
12-2मा चाहिँ हामी हिँडिसकेका छौँ।
त्यो फोटो खिचिदिउँ न त्यहाँ।
ल हस् हस्, ल ल एकदम राम्रो छ। अब यहाँ एकदम दामी छ। अन्त फोटो सेसन अझै बाँकी छ भन्ने कुरा आएको छ यहाँ। ल एकदम दामी ठाउँ छ है। माथि भ्यू हेर्नु त कति दामी छ हिमालको।
खिच्नु है।
ल हस् हस्, म बुझिहाल्छु।
खतरा
लामो यार खतरा, थाकेर लास्टै थाक्यो, एकदम दामी लागिरहेको छ।
सो ब्युटिफुल।
अब बिस्तारो जान्छौँ हामी चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ है यहाँ एकदम हाइटमा छ, चक्कर आउनु सक्छ कसैलाई। ल हेर्नु एकदम हाइटमा छ गाइज। My God यार
थकाइ लाग्यो दुख्यो भाइ।
दुख्यो नि त, रिल्याक्स गर्नु बिस्तारो। ल हेर्नु है एडभेन्चर, यो एडभेन्चर भनेको ल गाइज। ल एकदम खतरा छ, एडभेन्चर हो यो। ल 376 मिटर लामो रहेछ यो पुल चाहिँ, विशेष गरेर एकदम हाइटमा छ, अग्लोभन्दा अग्लो हाइटमा रहेको छ। र एकदम नेपालको झन्डा पनि बिचमा फरफराइरहेको रहेछ, हामीले देखिरहेको छौँ है त। ओ बुवा ल ल गाइज, हामी चाहिँ 376 मिटर लामो पुल रहेको छ यो, 376 मिटर लामो। अहिले हामीले भर्खर हेऱ्यौँ उता एकदम उचाइमा रहेको छ। र यहाँ कोही कोही कहिले पुलमा नहेर्नेहरू चाहिँ डराउनु पनि सक्नुहुन्छ, हेरेर हेर्नु होला है प्लिज। एकदम यो सिन्धुपाल्चोक जिल्लामा रहेको छ। र हामीले चाहिँ यहाँ नेपालको झन्डा पनि राख्नु भएको रहेछ, यो पनि राम्रो कुरा हो। ल एकदम दामी दामी रहेछ, दामी है दामी।
एकदम पख्नु है। ल हेर्नु, म चाहिँ 376 पख पख 376 मिटर। ल हामी चाहिँ 376 मिटर लामो पुल चाहिँ तरिराखेका छौँ। हाम्रो मिस अगाडि हिँड्दै हुनुहुन्छ है त।
हामी चाहिँ धेरैभन्दा
एकदम ल सिधा अगाडि लाउ ल। यहाँ बिचमा पनि फोटो त खिच्नु पर्ने थियो क्या। ल फोटो सेसन हुँदैछ है यहाँ।
आउनु न सबैजना, मेरोबाट खिचौँ
ल
कहाँ हिँड्ने त उनीहरू
मेरो। ल आउनु आउनु,
ल 2:24 भएको छ।
सात
काट नि तिमीले काट।
मेमे
सात
ल
हामीले बेस क्याम्प त आरामले पुग्छ है, बेस क्याम्प पुग्छ मजाले।
ढुक्कले म्याम
ल अब हामी चाहिँ यहाँ
चाङ भन्दा आउँछ हेर कुट्नु परेन मैले।
खाजा खाने तयारी हुँदैछ हाम्रो। ल खाजा खाउँ,
तेरो भाइलाई म जाने हो चाङ भन्नु आउँछ त।
खाजा खाउँ। ल
त्यसो त नमिल्ला।
आमा ओभरकोट खतरा।
मान्छे त ब्रान्डेड हुने।
यहाँबाट ठाडेबाट
Warning landslide rockfall area 2 minutes है त। हेलम्बु पदमार्गमा चाहिँ अहिले हामी माथि पुगिसकेका छौँ। अब चाहिँ बिस्तारै बिस्तारै होटलहरू पनि आउने क्रम जारी छ है त। हाम्रो होटलहरू आउने क्रम जारी छ। यहाँ चाहिँ दुईवटा होटल आइसकेका छन्। थुप्रै होटलहरू रहेको छ। ल यहाँ होटलको पनि राम्रो व्यवस्था रहेछ है त। हेर्नु एकदम दामी, एकदम दामी होटल पनि रहेछ यहाँ। हामीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। होटल यो चाहिँ होटल पनि रहेछ यार। यो पनि घरै होला कि होटल होला भाइ? त्यस्तो यहाँ बस्नलाई त समस्या नै हुने रहेछ। यसो कहिले
खोजेको धेरै टाढो रहेछ है।
2549 मिटरमा रहेछ यो तार्के घाङ। Welcome. ल हिँडौँ।
अब 200-300 मिटर छ हो, 200 मिटर।
ल तार्के घाङमा पुग्यौँ हामी, हिजो ममले भनेको ठाउँमा। अब हामी यहाँबाट सिधै अगाडि जानुपर्छ।
ठुलो आउँछ बोल्नु न।
यत्रो म्युजिक बज्यो अनि कहाँबाट सुन्छौ त अनि? कान पनि त्यहाँ माथिबाट हो मिस, माथि हो यहाँबाट। अब चाहिँ पैदल यात्रा सुरु भएको जस्तो छ, गोसाइकुण्ड जस्तै बाटो आयो। ल हिँडौँ। नाइ नाइ हुँदैन भने हुँदैन हुँदैन हामीलाई।
तपाईँ तपाईँ हामी लास्टमा।
ल हिँडौँ।
मायाको अक्षर दुई शब्द सम्झिँदा लाग्छ मायाको अर्थ सिकाउँछु आउ बस छेउमा सुटुक्कै, मायाको अर्थ सिकाउँछु आउ बस छेउमा सुटुक्कै, जोबन हेर्ने ऐनामा ऐनामा, जोबन हेर्ने ऐनामा ऐनामा।
ल होइन
हामी फेरि आफूलाई मात्र होइन अरूलाई पनि।
हो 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 यस्तो सेयर गरेर राख्नुपर्छ, दामी रहेछ। तार्के घाङ अहिले त तार्के घाङमा पुग्यौँ है त हामी।
यहाँ चाहिँ मनी घुम्ने रहेछ, घुमिरहेको छु। यो चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ भने बाटो चाहिँ यस्तो रहेको छ।
एकदम पर्यटकीय स्थल रहेछ यो त, एकदम दामी,
पर्यटकीय स्थल, पर्यटकीय हिसाबले चाहिँ एकदमै सम्भावना बोकेको सञ्चालनमा रहेको ठाउँ हो।
दामी छ
तपाईँहरूले थाहा भइसक्नुभयो होला।
तार्के घ्याङ। नामै हेर्नु न, नामै काफी छ तार्के घ्याङ। ओ मनी है यस्तो खतरा ठाउँ रहेछ। ल हेरौँ यहाँ हेलम्बु। यो चाहिँ हामी साँझको बेला हो, ट्याक्क हेर्न सक्नुहुन्छ। आमा जाने हामी चाहिँ आज यही ठाउँमा बस्छौँ। ऊ माथि पिकमा एकदम चिसो ठाउँमा छ, दामी ठाउँ छ है। त्यहाँ रमाइलो छ। त्यहाँबाट चाहिँ हामी यस्तोबाट आमायाङ्ग्री जान्छौँ हामी चाहिँ भोलि बिहान 2 बजे 3 बजे जाने प्लान छ है त हाम्रो। अब ठुल्ठुला होटलहरू यार यस्तो होला भन्ने कल्पनै मैले गरेको थिएन, तर यत्रो ठाउँमा पनि यस्तो दामी दामी ठुल्ठुला होटलहरू बनाएर रहेछ क्या। ल हेर्न सक्नुहुन्छ।
तिमी र म समाजले केही गर्न सक्दैन।
यो माया अमर रहिरहोस्।
तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। ओ तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ उहिलेदेखि चलिआए, तिमीमै यो ज्यान समर्पण।
कति बजी होला? 6:20 चाहिँ हामी आमायाङ्ग्रीको यो बिच ठ्याक्कै बिच बाटोमा पुगिसकेका छौँ। एकदम हाम्रो साथीहरू तल आउँदै हुनुहुन्छ, हाम्रो ग्याङको एकदम रमाइलो भएको छ। हामी ठ्याक्कै 6:20 3:30 बजे हिँडेर अहिले चाहिँ 6:20 चाहिँ हामी लगभग एकदम धेरै हिँडिसकेपछि हामी चाहिँ एकदम अब नजिक नजिक पुग्न थालेका छौँ। लगभग आधा बाटो चाहिँ भयो होला जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ आमायाङ्ग्रीको माथिबाट देखिने दृश्य हो। सबै डाँडाहरू चाहिँ तल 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 देखिराखेको छ है हामीले चाहिँ। गुड मर्निङ सबैजनामा। आमायाङ्ग्रीको अलिक तल पुगिसकेका छौँ। अहिले हेर्न सक्नुहुन्छ वरपर एकदम दामी दामी हिमालहरू। हिमालको नाम चाहिँ थाहा छैन, तर हिमालहरू हेर्नु हावा पनि यस्तो सही चलिरहेको छ है। आमायाङ्ग्री अब लगभग आधा घन्टा बढी लाग्यो, आधा घन्टा लाग्यो माथि हो आमायाङ्ग्री चाहिँ। तलबाट अब सनराइज पनि हुँदैछ, सनराइज दामी दामी। ल आमायाङ्ग्री हामी पुगिसकेका छौँ। अब लगभग आधा घन्टापछि हेर्न सक्नुहुन्छ तपाईँहरू। दामी ठाउँ, एकदम दामी। यो ठाउँ हेऱ्यो भने एकदमै लाग्छ ल। आमायाङ्ग्री पुग्ने बेस क्याम्पमा छौँ हामी। आमायाङ्ग्री बेस क्याम्प। लगभग सनराइज पनि हामीले देखिरहेको छौँ हामी।
राम्ररी गएर आउनु दिदी, म तल दिदीलाई लिएर जान्छु।
बिस्तारै आफै झर्छु।
दिदीले
उसलाई त लड्काउनु
जाने दिदीलाई नगए त मेरो इज्जत जान्छ अनि।
औ हो ल, 2 दिनपछिको प्रतीक्षा हाम्रो सकिएको छ गाइस। फाइनल्ली हामी आफ्नो डेस्टिनेसनमा पुगिसकेका छौँ। ल यहाँ हेर्नु होला, आमायाङ्री पुगिसकेका छौँ। एकदम रमाइलो भइरहेछ। माथि हेर्नु होला तपाईँहरू सबैजना फोटो खिच्दै हुनुहुन्छ। आमायाङ्री पुगिसक्यौँ हामी। फाइनल डेस्टिनेसन आमायाङ्री हो यो। हेलो हेलो गाइज, ल सिसी क्यामेरा पनि छ क्या यहाँ। ल यो हो आमायाङ्री। ल रमाइलो। कफी छँदैछ, हामी आफै बनाउनु त के। तल यहाँ होला नि त आगो। वाह ल हामी आमायाङ्री पुगिसकेका छौँ गाइज। 2 दिनको कडा मेहनतपछि एकदमै आमायाङ्री पुगिसकेका छौँ गाइज। यहाँ राजु सर हाम्रो। हेलो हेलो हेलो, एकदम
ब्याक गर्नु नि त, अफ गर्नु न,
आमा याङ्री
रमाइलो छ। हामी यहाँ
अफ गर्नु न, गर्नुभयो।
जाँदा कस्तो गीत गाएर त भिडियो गर्नुपर्ने यहाँ।
दर्शन गर्नु पऱ्यो नि। एकदम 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 राम्रो, एकदम राम्रो छ यहाँ। आपा हजुर, ल हेर्नु एकदम
तपाईँ पठाएर मात्रै हामी आउने भनेर कि हामीले यस्तो।
आहा के दामी रहेछ। ल यो हो आमायाङ्री, just look like a wow छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ है। हाम्रो डेस्टिनेसन चाहिँ फाइनल्ली गाइज पुगिसकेका छौँ हामी। अब एक चक्कर हामीले यहाँबाट म तपाईँहरूलाई नजारा देखाउन चाहन्छु है। यति स्वर्ग क्या, हिमाल हेर्नु यहाँ, यति दामी हिमालहरू छन्, एकदम दामी दामी। माथि हेर्न सक्नुहुन्छ। हेलो हेलो हेलो, ल मिस, ऊ त्यहाँ पो रहेछ नि त मुख्य ठाउँ त। जिना कस्तो लागिरहेछ? दामी मिस, दामी।
एकदम सर, हिमालय तपाईँहरूको साथ सपोर्टले आइयो, आइपुग्यो हामी सफल।
ल ल मिस,
एकदम रमाइलो।
साथीभाइको साथ सपोर्टले गर्दा है सर।
हजुर। ल अरे राजेश सर, के कस्तो लाग्यो,
कालीमा लौरी टेक।
अब तोर्नु
अरे के भिडियो म पहिला गीत गाउँछु ल।
कस्तो लागिरहेछ? हस् ल
यता हिमाल देखाउनु न, यता देखाउनु न, देखाउनु न।
हिमाल ल
आमा याङ्री म जाँदा उकालीमा लौरी टेक, यतिमा राम्री मैचाङ्नी देख्दा ओइ ओइ केटा बाटो छेक।
हो ल ल ल, मैले बाटो छेकिनँ है। ल म गएँ यहाँ यताबाट घुम्दै।
मलाई सब सर के चाहिँ राम्रो लाग्यो भने होइन, एकदम राम्रो ठाउँ, हिमालयको बिचमा एकदम रमाइलो क्या सेन्टर।
हजुर हजुर, दामी क्या आपा।
ओहो नाइस।
यसलाई चाहिँ हामी कसरी बयानै गर्न सक्दैनौँ। ल एकदम दामी छ। यो वरिपरि एउटा चक्कर लगाउँ हामी, एक चक्कर घुम्नुपर्छ भन्ने छ। त्यही भएर हामी यहाँबाट अलिक तल हेर्दै छ भने चाहिँ तपाईँहरू चाहिँ ल फाइनल्ली गाइज हाम्रो चाहिँ यो डेस्टिनेसन पनि पुगिसकेका छौँ हामीले फाइनल्ली है त। धोऔँ एकछिन। ल यहाँबाट चाहिँ हामी सिधै जानेछौँ हामी। ओ त्यहाँनिर। हजुर
आज चाहिँ 3 दिनको आमायाङ्री पुगेर हामी फर्क्यौँ।
हजुर, कस्तो लागिरहेछ?
एकदम गुड, ह्याप्पी सर एकदम।
ह्याप्पी हुनुहुन्छ नि है? ल हस्, धन्यवाद छ। सनिता मिस हुनुहुन्थ्यो। अब म एउटा एउटा हाम्रो 7 जनै हाम्रो साथीहरूको एउटा के लिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो सर?
हेलो भन्नुहोस् सर।
कस्तो लाग्यो, के के अनुभव भयो, एक्सपिरियन्स भन्नु 2 दिनको प्लिज।
जिन्दगीको अहिलेसम्मको सबभन्दा अच्छा एकदम राम्रो भइरहेछ होइन, लागिरहेछ मलाई चाहिँ।
हजुर हजुर हजुर।
कुरा त्यति हो बस खलास।
अनि आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
छिटो छिटो आउनु होला, हेर्नु होला, भोलि पर्सि हिउँ परेपछि आउन सक्दैन। कुरा यति हो।
हस् ल यता छिरिङ मिस, तपाईँ पनि केही भनिदिनुहोस् न दुई शब्द।
के भन्ने?
ल भन्नु न, है कस्तो ठाउँ छ, अनुभव कस्तो रह्यो तपाईँको पहिलोचोटिको?
ए एकदम धेरै रमाइलो, एकदम धेरै रमाइलो छ। सबैजना आउनु होला, घुम्नु होला, त्यति नै भन्न चाहन्छु।
ल ल ल यता हेरौँ न, यता थोरै जति जाने छ। ए ल लु, एकजना चाहिँ लाजले भुतुक्कै।
Bye bye sir.
ल एकछिन है जिना, कस्तो लागिरहेछ यो ट्रिप चाहिँ, कस्तो भयो, कस्तो लागिरहेछ?
एकदम राम्रो,
अनि
एकदम रमाइलो।
सोचेभन्दा रमाइलो। अनि 2 दिनको कस्तो फिल चाहिँ कस्तो भयो त?
फिल राम्रै हो, तर खुट्टा दुखिरहेछ।
हजुर। अहिले माथि गएपछि खुट्टा दुखेको चाहिँ राम्रो भयो कि भएन?
भयो एकदमै। खुट्टा दुखेको भन्दा
ल ठिक छ। अनि आउने मान्छेहरूलाई, तिमीहरूको साथीलाई चाहिँ के भन्न चाहन्छौ?
आउनेहरूलाई यातायातको व्यवस्था गरी आऊ भन्न चाहन्छु।
ल ओके, धन्यवाद सुझावको लागि। चस्मा लाउनु चस्मा लाउनु न टक्क।
ल अहिले चाहिँ हामी पर्दैन, अहिले चाहिँ हामी आमायाङ्री घुम्यौँ होइन, सब मजाले टिकटक भिडियो अनि लगायत फोटोहरू खिच्यौँ।
ल त हजुर हजुर
अनि अहिले हामी फर्किने क्रममा छौँ।
हजुर
अघि चाहिँ जति थकाइ थियो, हामी तार्किहाङबाट आएको है, लगभग 3 घन्टा जति हिँड्दाखेरि आइपुग्यो।
हजुर।
त्यो दुखाइ चाहिँ अहिले हटेको छ। यहाँ चाहिँ एकदमै हुन्छ नि थुङ्गा एकदमै वरिपरि चाहिँ हिमालहरूले ढाकेको छ।
हजुर।
त्यसैको कारणले गर्दाखेरि रमाइलो पनि छ। यहाँ धार्मिक हिसाबले पनि एकदम मान्यता छ, सबैजना आउनु होला।
अनि
विशेष गरी बुद्धिस्टहरूको चाहिँ अलिकति बुद्धिस्ट धर्मको चाहिँ यहाँ मान्यता रहेको छ। भए तापनि सबै धर्मका व्यक्तिहरू चाहिँ आउनुहुन्छ, आउनु पनि पर्छ। अनि
यात्रुहरूलाई चाहिँ सेफ्टीको लागि चाहिँ के के भन्न चाहनुहुन्छ?
सेफ्टीको लागि त्यही हो, अब ज्याकेट बाक्लो लाउनु होला, म त अलिअलि मात्र लगाएको छु।
हजुर
अनि जुत्ता राम्रो लगाएर आउनु होला, पन्जा है, टोपी लगाएर आउनु होला।
हजुर
अनि यस्तो बाटो चाहिँ धेरै लामो छ है, सवारी साधन मार्फत पनि आउन सक्नुहुन्छ तपाईँहरू तार्किहाङ अथवा बेस क्याम्पसम्म।
हजुर हजुर
त्यसपछि हिँडेर मजाले सक्नुहुन्छ।
हजुर
अनि एउटा गुनासो भनेको चाहिँ मेरो यो हाम्रो हुन्छ नि यहाँ व्यवस्थापन समिति पनि हुन सक्छ मेबी, सायद उहाँहरूले चाहिँ बाटोलाई तार्किहाङदेखि माथि आउने जुन गोरेटो बाटो छ त्यसलाई चाहिँ अझ सिँढी रूपमा हुन्छ या कुनै राम्रो तरिकाले चाहिँ हुन्छ नि मोडिफाई गरेर राम्रो बाटो बनाउनु पर्ने भयो।
हजुर हजुर
बेस क्याम्पदेखि यहाँ पनि त्यति राम्रो बाटो छैन रहेछ, त्यो चाहिँ राम्रो गरिदिनु होला, यो मेरो अनुरोध हो है।
हजुर। हस् हस्, ल धन्यवाद राजु सरलाई।
ल धन्यवाद।
ल त्यस्तै म चाहिँ क्यामेराम्यान विशेष गरेर यो चाहिँ एकदमै अविस्मरणीय क्षण रह्यो हाम्रो जुन 7 जनाको टुर थियो।
तपाईँको अब सुरेश सरको
र विशेष गरेर यो म चाहिँ के भन्न चाहन्छु भने पैदल यात्रीहरूको लागि जो सक्नुहुन्छ एकदम पैदल यात्रा गरेर आउँदा जस्तै 2-3 दिनको प्लान बनाएर चाहिँ आउनु होला।
इच्छुक
र जस्तै काठमाडौँबाट आउँदै हुनुहुन्छ भने जोरपाटीबाट एकदम लोकल गाडी पनि पाइन्छ, 600 650 भाडा पनि रहेछ मैले हिजो बुझेको। त्यहाँबाट चाहिँ सिधै हाम्रो चाहिँ तल चाहिँ बस्ने व्यवस्था पनि रहेको छ। होटल पनि एकदम फर्स्ट क्लास राम्रो, एकदम स्ट्यान्डर्ड रहेको छ र एकदमै राम्रो छ।
1 + A1।
र माथि तपाईँहरूले जो तलबाट आउँदाखेरि जति थकान लाग्छ, माथि गएपछि त्यो वरिपरिका जुन हिमाल डाँडा काँडाहरू चाहिँ देखेर चाहिँ एकदम तपाईँको सन्तुष्टि हुन्छ। र यो वरिपरिको डाँडाहरू देख्दाखेरि पनि एकदम क्या प्लेनभन्दा तल देखेको जस्तो चाहिँ फिल भइरहेछ मलाई चाहिँ। विशेष गरेर यो टुरमा चाहिँ हाम्रो टोलीहरूले चाहिँ एकदम मिसहरू हुनुहुन्थ्यो, बच्चाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि एकदमै हिँडेर चाहिँ एकदम सपोर्टिभ भएर चाहिँ हाम्रो यात्रा चाहिँ सम्पन्नै त भएको छैन, तर हामीले त्यो जुन टार्गेट थियो त्यो चाहिँ पुरा गऱ्यौँ। ल धन्यवाद।
धन्यवाद सर।